हेलो साथीहरू, welcome back to my YouTube channel. So मैले चाहिँ अब म चाहिँ आज गाउँ भनौँ न, म चाहिँ अब भोलि गाउँ जाँदैछु। सो मेरो चाहिँ नाइटको भनौँ न, नाइटको भोलिको 6 बजेको फ्लाइट छ। मेरो चाहिँ यात्रा रहनेछ मेरो भोलिको भनेको विराटनगर, अनि विराटनगरबाट चाहिँ म भोजपुर धरान हुँदै भोजपुर पुग्नेछु। सो अनि त्यसपछि मेरो पूर्व भनेपछि यता माइती घर पनि उदयपुर पनि म पुग्नेछु। सो तिज पनि आयो अनि फादर्स डे पनि आयो, त्यसको लागि पनि थोरै प्रिपेरेसनमा छु, किनकि फादर्स डे पनि मैले मेरो बाबाको मुख पनि नहेरेको धेरै भयो। सो भेटघाट पनि अनि तिजको दर पनि प्रोग्रामहरू के के हुन्छ, सो त्यो त माइतीमै गएर गर्नेछु। सो अहिले चाहिँ हेर्न सक्नुहुनेछ म माइती घर अनि प्लस यात्रा ट्राभल मेरो भनेपछि 5 डेज भने 1 विकको रहनेछ ट्राभल चाहिँ माइती घर गरेर। सो त्यो बिचमाको लागि अब तिजको हल्का तिज थोरै सपिङ गरेकी छु अनि फादर्स डेको लागि पनि थोरै सपिङ गरेको छु। प्लस मेरो गाउँमा चाहिँ खासमा भोजपुर हो मेरो हस्बेन्डको घर चाहिँ, उहाँको घर चाहिँ मा चाहिँ मेरो भनौँ न जेठानी दिदी बित्नु भएको थियो। जेठानी दिदी बितेको ठ्याक्कै 1 वर्षको बर्खी छ। सो त्यसैले म जाँदैछु बर्खीमा, अनि त्यो बर्खी काम सकेर चाहिँ म यता उदयपुर फर्किनेछु। र सो मैले चाहिँ अब ककललाई के के लिएको छु भने त खासै त धेरै सपिङ गरेको छुइनँ, जस अलिअलि गर्दा नि निकै नै गइरहेछ पैसा। यो भयो मेरो ब्याग, अब म प्याकिङ गर्छु है त। मैले मेरो दाइको छोरोको पनि मेरो भनौँ न नाति, मेरो त नाति भइसक्यो, उनीहरूको लागि मैले यस्तो खालको कट्टु हेर्नु न कस्तो राम्रो छ यो कलर पनि। कति रुपियाँ थाहा छ साथीहरू? ओन्ली 50 रुपिसमा मैले किनेको है यो। 50 रुपिसको गोटाको यो मैले किनेको सुरुवाल। भर्खर नानी जन्मेछ अनि अब गाउँघरमा त अलि उ नै हुन्छ, कपडाको दुःखै हुन्छ। सो त्यसैले मैले यस्तो कट्टुहरू चाहिँ किनिदिएको थिएँ। यो चाहिँ मेरो दिदीको छोरो स्यान्डोलाई, नामै स्यान्डो राख्दैछ, दुईवटा कट्टु किनिदिएको छु। हेर्नु न त्यसलाई पनि घरेलु के गर्नु, केटाकेटीले त हैरान बनाउँछ नि त लुगा फोहोर पारेर, त्यही भएर मैले त्यसलाई यो किनिदिएको छु। अहिले माथि नै राखौँ, यिनीहरू चाहिँ गाउँ जान्छ। यो मेरो भदैनीलाई कट्टु भयो, यो मेरो भदालाई कट्टु भयो, भर्खर भर्खर जन्मेका छ। सो यो साइडमा हालिदिन्छु तिनीहरूको चाहिँ। लङ सुरुवाल हो यो चाहिँ, मैले जम्मा 250मा किनेको यो मैले, घरेलु हो लगाउनु। अब तराईतिर त गर्मी छ अरे, तराई पनि पुग्नुपर्ने छ। सो गर्मीमा लाउने यो लुगा हो मेरो सुरुवाल, त्यसैले यसलाई चाहिँ यसरी हालेँ। यो कुर्ती हो, यो त मैले अझ लगाएको देख्नु भएको छ भिडियोमा। यो मेरै लागि है, यो पनि जम्मा 250को। कता हुनुहुन्छ यो 250को टी सर्ट, कस्तो राम्रो छ हेर्नु न। यो पनि घरेलु नै, किनकि यतातिर बहुत गर्मी छ अरे, सकिँदैन बस्नु। धेरै त दिन त छुट्टी हुँदैन मेरो, 4-5 दिनको लागि भनौँ न एक हप्ता। यो रहेको छ जिरा, यो चाहिँ मेरो माइती घरमा कोसेली। सो यसलाई पनि यसरी साइडमा हाल्नुपर्छ। यो चाहिँ मैले मेरो पुतली दिदीको छोरीलाई किनिदिएको क्युट सी ब्याग, हेर्नु न कति राम्रो छ, कलर पनि कस्तो राम्रो छ। यो झुन्डाउने त्यो त मक्खै पर्छ, केटाकेटीलाई यस्तो नै मनपर्छ होइन त साथी हो। यो चाहिँ साइडमा राखौँ होला भन्छु, अट्ने पो हो कि होइन हौ सामानहरू। यो चाहिँ गिफ्ट प्याक गरेको छ। यो पनि यस्तो घरेलु स्यान्डो भेस्ट एउटा खरिदिन्छ यस्तो टाइपको। दिदीको छोरीलाई यो दुई जोड छ भनौँ न। सानो थियो नि त, घर बस्दा लगाएको हामीमा यो लगदेखि। यो पनि ओन्ली कति 250मा हो, 250 भयो, धेरै त होइन। त्यसपछि आयो फादर्स डेमा चाहिँ मैले चाहिँ यो भेस्ट चाहिँ मेरो बुवाले जस्तो कलरवाला लाउनुहुन्छ, अनि यसरी किन्दैछु। यो अराउन्ड मेरो 600-700 पऱ्यो, धेरै त परेन। क्वालिटी पनि एकदम राम्रो छ, शीतल खोज्नुहुन्छ कि बुवाले, अनि यस्तो मन पराउनुहुन्छ। सो यो चाहिँ बुवाको लागि हो। अनि हेर्नुहोस् त यस्तो भेस्ट, यो भेस्ट पनि यस्तो, यो भेस्ट पनि मैले बुवाको लागि नै किनेको, बिग साइजमा, किनकि बुवालाई जुमा टाँसेको मन पर्दैन, त्यही भएर यो बुवाको मुख हेर्ने दिन दुईवटा भेस्ट किनिदियो हो, लाउनुहुन्छ नि। यो पनि भयो। राख्यौँ। यहाँ चाहिँ के छ भन्नुहुन्छ भने नि, यो चाहिँ कुर्ता भयो है, कुर्ती भयो यो चाहिँ। यो चाहिँ मैले कसको लागि भने मेरो सोल्टिनीको लागि किनिदिएको, किनकि भनौँ न अलिक समस्या छ बिचरा उहाँलाई, त्यही भएर मेरो तर्फबाट तिजको दुई जोडी सेम यस्तै किनिदिएको छु, फेरफार गरेर लाउनुहुन्छ भनेर सोल्टिनीलाई। चाहिँ सोल्टिनीको लागि हो। यस्तो कलर अनि यो ग्रिन कलरमा छ, यो पनि सेम ग्रिन कलर र यो कुर्ता एउटै हो। यो चाहिँ मेरो मम्मीको लागि। यो हजुरहरूलाई थाहा छ नि, पस्मिनाको सल है, यसरी ओढेर हिँड्छ नि हामीले, कस्तो राम्रो छ हेर्नु त। यसको कस्तो सफ्टनेस, कस्तो कस्तो मुलायम, कस्तो खालको एकदम सफ्ट छ क्या, पस्मिनाको सल हो। चाहिँ मैले मम्मीलाई किनिदिएको खासमा। अस्ति नै म भक्तपुर घुम्न गएको थिएँ, त्यतिखेर मैले अब जाने तयारी थियो नि त, जान्छु भन्ने थाहा थियो। त्यही भएर यो भेस्ट त मैले सानो तपाईँलाई सिङ्गल भ्लगमा होइन, मिनी भ्लगमा देखाइसकेको छु। घरेलु यो मम्मीको लागि हो। यो क्याप पनि बुवाको लागि हो, हेर्नुहोस् है। बुवाले ढाका टोपी भन्यो भने गर्मीमा घाम हुन्छ, यस्तरी लाउँदा त वाउ, कस्तो देखिन्छ साथीहरू, दामी छ होइन त। एकदम क्वालिटी पनि एकदम राम्रो, शीतल, कस्तो सफ्टनेस है कपडाको, यसको पनि पातलो छ। मलाई यसमा चाहिँ के छ भन्नुहुन्छ भने साथीहरू, पुग्छ होइन, मेरो मम्मीलाई को चाहिँ अब बुढेसकाल पनि लाग्यो, अनि अलिकति हड्डी खिएको पनि छ, अनि हड्डी घुँडाको समस्या छ। सो त्यसको लागि चाहिँ ट्याब्लेटै दबाई नै दबाई छ।
यो चाहिँ मम्मीको लागि भिटामिन डी, भिटामिन सी दबाईहरू। यो चाहिँ भिटामिन डी भयो, D3, D3 चाहिँ 3 महिनाको लागि छ। के गर्नु, गाउँ जाँदा यसरी लानुपर्छ। हरेक चिज चाहिने मान्छेलाई। कहाँ कहाँ भइरहेको सानो त आउँदैन, यस्तो छ। यस्तो साडी छ है, यो भित्र चाहिँ 6 पिस छ हेर्नु त है। यो चाहिँ अलिकति एक्सपेन्सिभ, महँगो पर्यो। अनलाइनमा हेर्नु भने यही साडी 550मा रहेछ। यसलाई मैले कति हालेँ, 700, 600, 700 रुपियाँ हालेँ हेर्नु त है। 550मा दिइरहेको थिएँ, 500 600मा, मैले 700 रुपियाँ हालेँ। तिजको साडी म, दिदी, भाउजू, दिदी, तिनवटा दिदी बहिनी, तिन दाजु ए दिदी, दुईवटा भाउजू अनि मम्मी गरेर हामीहरू घरमै तिनजना हुन्छ। हामी तिनजनाले छजनालाई छवटा साडी किनेको छु, यस्तै सेम ए टु जेड लाउने भनेर दर खानको लागि। यो चाहिँ है साडी, त्यही भएर मैले खोलिनँ है त। किनकि सुज एउटा प्लास्टिक पनि हाल्दो रहेनछ। वाउ छ नि, वाउ छ न त है। मलाई चाहिँ एकदमै मन पऱ्यो यो लेडिज सुज। यसको हेर्नु न, यो पनि प्लास्टिक टाइपको छ। कस्तो दामी छ यो सुज मेरो। भोलि यो लगाएर जान्छु म। यो भयो मेरो सुज। यो पनि मैले कति अराउन्ड 2500 समथिङ, 22 23, 2500 समथिङ पऱ्यो, धेरै त परेन। खतरा छ खतरा। ए, यो पनि मैले कतिमा लिएको तपाईँ छक्क पर्नुहुन्छ। ओन्ली 1000 रुपिस। धेरै छक्क नपर्नु होला, धेरै एक्सपेन्सिभ भन्नु होला, अब 2000, 2500, 3000, 5000। तर यो मैले ओन्ली 1000 रुपिसमा लिएको। हेर्नु यसको कस्तो सफ्टनेस छ, कस्तो राम्रो छ, पकेट पनि एकदम राम्रो छ। यसको भित्री पनि कतिवटा छ है, ठुलो छ क्या, सामान पनि यसमा टन्नै जान्छ अझै। सुनभन्दा कम छैन, हराएमा डर छैन भनेको। दुईवटा छ, एउटा चाहिँ मेरो दिदीको लागि ल्याए हो अनि एउटा मेरो लागि हो। यसपालि तिजमा छम्म छम्म नाचिदेऊ, कम्मर भाँचिदेऊ भन्दै। ए, दुइटै भेटिदिउँ न त। आमामा, यसको त डेन्जर रहेछ, डेन्जर। एउटा ठिक छ हौ। ए, कस्तो दामी छ यो पिन्जडा। यो चाहिँ मेरो लागि भयो, दिदीको लागि चाहिँ तिजमा। अब सुन पुगिहाल्यो डेढ कति, 1.5-2 लाख रुपियाँ है। अब लाउन सकिँदैन, त्यही भएर साथीहरू यस्तै रोज्नुपर्छ। ए, 3200 पऱ्यो यो जम्मा मलाई। हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ हेर्नु न, A1 छ, A1। यो पनि मलाई कति पऱ्यो थाहा छ? 1000 रुपिस अन्ली, 1000बाट 900मा लिएको यो मैले, त्यति सस्तो क्या। कस्तो राम्रो कलर छ, कस्तो राम्रो छ हेर्नु त है, कस्तो राम्रो छ यसको। मलाई यो कस्तो मन परेको यो डिजाइनहरू। अब ओरिजिनल त यो किन्न सकिँदैन है, 2-2.5 लाख रुपियाँ पर्छ यसको। एमकेमा कि सुनिलको मैले देखाएको थिएँ, त्यो चाहिँ अलिक एक्सपेन्सिभै छ। सो मैले नसके पनि कपी डुप्लिकेट थियो। अनि यो चाहिँ मैले हेर्नु त पाउ, यो अमौला के हो भण्डार, अमिलो भण्डारको लप्सीको यो नुनिलो गुलियो हुन्छ, यो पनि नुनिलो गुलियो हुन्छ यो पनि। अनि अर्को यो पनि लप्सीको हो। यो चाहिँ मैले न्यु रोडबाट लिएको हुँ। यो चाहिँ यो बाटोमा खानको लागि, किनकि मलाई एकदमै भमिट हुन्छ। म गाडीमा चाहिँ ट्राभल गर्ने खालको मान्छे त होइन, र पनि दबाई खान्छु। अनि दबाई एकैचोटि मैले दुईवटा ट्याब्लेट खाएँ भने इनफ हुन्छ, त्यसपछि भमिट हुँदैन। अनि बाटोमा मलाई अमिलो पुरा एकदमै खान मनपर्छ। सो त्यसको लागि चाहिँ लिएको हो मैले यो। अनि यात्रा गर्दा त्यस्तै हुन्छ नि त है, कतिपयलाई त्यस्तो हुन्छ, मलाई चाहिँ एकदम गाह्रो हुन्छ। अझ छेउमा भमिट गर्ने कोही वाकवाकी गर्ने पऱ्यो भने त साथीहरू त्योभन्दा त केही चाहिँदैन। एकचोटि अस्ति पोहोर अस्तिको भर्खर गएर 2-3 महिना भयो म गएर आएको। सँगै साथी बस सँगै छेउको एउटा लेडिज हुनुहुन्थ्यो। उहाँ त झन् छिनछिनमा वाक्की वाक वाक्की वाक उहाँले गरेको देखेर पनि म पनि घर नपुगिन्जेलसम्म गरेँ। अनि सायद बिचमा एउटा छोरा मान्छे हुनुहुन्थ्यो, उहाँकै अब आफन्त हुनुहुन्थ्यो होला। उहाँ छोरा मान्छेले लाइफमा पनि उहाँले पनि कहिले नगर्नु भएको अरे, उहाँलाई पनि त्यस्तो आएको अरे कि हामीले गरेको देखेर। मैले उहाँ लेडिजलाई देखेर गर्ने, उहाँले चाहिँ हामी दुईजना लेडिजलाई देखेर गर्ने क्या त्यो जेन्ट्सले। त्यस्तो भएको थियो, त्यस्तो बिजोगले पुगेको हामीहरू। सो आजलाई यति नै। अब म भोलिको ब्लगमा धरानसम्मको देखाउने छु अनि धरानदेखिको म उता देखाउने छु। So good night, bye, love you all, thank you for watching my video. Please like and subscribe.